आज देशना गर्दै आएका कति दिन भए? 8 दिन भए। घट्दै गएको छ कि बढ्दै आएको छ? घट्दै गएको छ। आज चाहिँ तपाईहरूलाई दुर्गति भन्ने शीर्षक राखेर दुर्गति पुगेका व्यक्तिहरूको बारेमा भनेर बताउन पर्यो। किन भन्दाखेरि सम्यक ज्ञान हुनको लागि के ज्ञान हुनलाई रे? अर्थकथा विमान वस्तु विमान उथु भन्ने अर्थकथामा आएको छ। मनुष्यहरू चार प्रकारका छन् रे। मनुष्यहरू कति प्रकारका? मनुष्यहरू चार प्रकारमा नम्बर 1 मा चाहिँ मनुष्य निरय रे। नम्बर 1 मा चाहिँ मनुष्य के अरे? मनुष्य निरय रे नि। अनि नम्बर 2 मा चाहिँ के आउँछ त भन्दाखेरि मनुष्य त्रिछन्न रे। मनुष्य त्रिछन्न, राम्रो प्रकारले याद गर्न कोसिस गर्नुहोस् होला नि। मनुष्य त्रिछन्न हो कि होइन? अर्को चाहिँ मनुष्य पेत रे। मनुष्य के अरे? मनुष्य पेत। अर्को चाहिँ मनुष्य परमत्थ रे। मनुष्य परमत्थ। यिनी चार प्रकारमा नि अहिले उपासक उपासिकाले सुन्नुभएकाले आफू चाहिँ कौनुमा रहेछौँ भन्ने कुरा चाहिँ जाँच्न सक्नुहुन्छ। एउटा चाहिँ मनुष्य निरयिक भनेको चाहिँ के हो त भन्दाखेरि नरकी जस्तो मनुष्य रे, नरकी जस्तो मनुष्य, नरकमा परे जस्तो मनुष्य रे नि। अर्को चाहिँ के आउँछ त भन्दाखेरि पशु जस्तो मनुष्य। अर्को चाहिँ के अरे? नम्बर 2 मा चाहिँ के अरे? पशु जस्तो मनुष्य रे। अर्को चाहिँ रे प्रेत जस्तो मनुष्य रे। अर्को चाहिँ के अरे? अर्को नम्बर 4 मा चाहिँ उत्तम मनुष्य रे। यिनी मनुष्य भन्नेलाई चाहिँ जान्न जरुरत छ। अब मन अलिकति बुझाउन पर्यो नि। एउटा मन भन्ने शब्द छ नि, अर्को चाहिँ उस्स भन्ने शब्द छ। संस्कृतमा चाहिँ मन उष्य, पालीमा चाहिँ मन उस्स। मन भनेको मन भयो, उस्स भनेको उत्तम भएको भन्न खोजेको ल। उत्तम मन भएको व्यक्तिलाई मनुष्य, उत्तम मन भएको व्यक्तिलाई के अरे? ल फेरि अर्थ खोल्नुहोस् त, मन र उस्स। आफ्नो नाम त आफै जान्न पर्यो। तपाईँहरू के हो? पशुष्य त हुनुहुन्न होला नि, पशुष्य हुनुहुन्छ? तपाईँहरू के हो? मन र उष्य दुई पदलाई जान्न पर्यो कि परेन? मन उत्तम भएको व्यक्तिलाई मनुष्य रे। कुशल अकुशललाई एक एक गरेर जान्न सकेको व्यक्तिलाई पनि मनुष्य। कुशल अकुशल बनेर एक एक छुटाउन जान्न सकेको व्यक्तिलाई पनि मनुष्य भनिन्छ रे। भनिन्छ कि भनिँदैन? मन उत्तम भएको व्यक्तिलाई पनि के अरे? त्यसरी जान्न पर्यो कि परेन? त्यति भएपछि त भयो होला नि। त्यति भएपछि नै मैले चाहिँ रिसाएर झारेको होइन, आफै झरेको। किन भन्दा मोगोमा अलिकति केही भइहाल्यो नि भन्तेजी सही टोने रे भन्छन्। मेरो अब मुख नै यस्तै छ, अनुहार नै, अब के गर्ने त, रिसाए जस्तो देखिराख्दो रहेछन्, त्यस्तै छ। अनि हो त्यो कारणले गर्दाखेरि चाहिँ अब यो मैले झारेको चाहिँ होइन है, आफै झरेको नि। फेरि भन्तेजी सही टोलो छालाई थियो भन्नु ला, खतरा छ कि छैन? को ठिया ठिन्जे पेजी भयो होइन। हो त्यो कारणले गर्दाखेरि चाहिँ मन उत्तम भएका व्यक्तिलाई के अरे? मनुष्य। त्यसमा चाहिँ तपाईँ हामीले चाहिँ चार प्रकारले जान्न पर्यो। कौनो मनुष्यमा हुनुहुन्छ होला नि यहाँ? यसमा हुनुहुन्छ कि? अल्लोलो, म त छक्कै पर्छु तपाईँहरूलाई देखेर नि, हो कि होइन? एक छक, दुई छक, तिन छक नै पार्नुभयो नि, हो कि होइन? अब जाऊँ ल। निरयिक मनुष्य भनेको व्यक्तिको स्वभाव चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ अकुशल कर्ममा मात्रै लागिरहेको छ अरे त्यो व्यक्ति चाहिँ नि। बिहान उठेदेखिबाट बेलुका भएसम्म पानातिपाता अदिन्नादाना नि कामेसु मिथ्याचार मुसावादा सुरामेरय इत्यादि नि दुष्कर्ममा मात्रै लागिरहेको व्यक्तिलाई चाहिँ मनुष्य निरयिक अरे, नरकमा परेको जस्तो मान्छे, नरकमा परेको जस्तो के अरे? त्यसलाई चाहिँ मनुष्य निरयिक होइन त? कोही कोहीले हेर्नुहोस् न, बिहान उठेदेखिबाट बेलुकासम्म के मात्रै आचरण गर्छन्? अकुशल के मात्रै, दुश्चरित्र मात्रै, पानातिपाता अदिन्नादाना कामेसु मिथ्याचार हैन? तिनलाई चाहिँ काय दुश्चरित्र, तिनलाई मात्रै के गर्छन्? आचरण गर्छन् रे। अनि अर्को चाहिँ मुसावादा ने, अनि पिसुन वाचा, फरुस वाचा, सम्फपलापा वाचा, यिनलाई मात्रै बोल्छन् भनेको चाहिँ तिनी व्यक्तिलाई के भनिन्छ भन्दाखेरि मनुष्य निरयिक 10 प्रकारका दुश्चरित्रलाई आचरण गरिराख्ने व्यक्तिलाई मनुष्य निरयिक। मनुष्य के अरे? नरकमा परेको जस्तो मान्छे होइन त। यसभित्रमा को हुनुहुन्छ? होइन, पत्ता आएन मैले त। छैन भन्न सक्नुहुन्छ? पहिले ललजे त होला नि, घर पुगिसकेपछि हुन सक हो कि होइन? अहिले त हुनुहुन्छ कि हुनुहुन्न? सधैँभरि हुनको लागि पनि कोसिस नगर्ने, नगर्ने नि। ला निरीह मनुष्य हुन कोसिस गर्ने, चिवर छोपेर भाग्ने हिसाब हो नि तपाईँलाई होइन? हो त्यो कारणले गर्दाखेरि चाहिँ नरकीय मनुष्य नबन्नको लागि कोसिस गर्ने, गर्ने कि नगर्ने? अर्को चाहिँ मनुष्य त्रिच्छन्न, पशु जस्तो मनुष्य रे। पशु जस्तो मनुष्यले चाहिँ के गर्छ त भन्दाखेरि खान्छ, सुत्छ, व्यभिचार गर्छ। तिनी तिनवटा काम मात्रै जानेको छ। खान्छ, सुत्छ, बिचमा बिजनेस मात्रै गर्छ, कुशल पुण्य भनेको केही पनि गर्दैन रे। त्यो व्यक्तिलाई चाहिँ के भनिन्छ त भन्दाखेरि मनुष्य त्रिच्छन्न हो। मनुष्य त्रिच्छन्न, तिनवटा मात्रै इच्छा हुन्छ अरे नि त्रिच्छन्नमा नि। एउटा के हो? खाने इच्छा, सुत्ने इच्छा, काम वासना भोग गर्ने इच्छा। यिनी तिनवटा मात्रै इच्छा भएको व्यक्तिलाई चाहिँ रे मनुष्य त्रिच्छन्न रे। मनुष्य के अरे? यो भित्रमा पनि उपासक उपासिकाहरू हुनुहुन्छ कि हुनुहुन्न? खोइ म त खाएर सुतेको मात्रै देख्छु है, होइन होला नि? हुनुहुन्छ भन्न नि सक्नुहुन्न फेरि आफूले आफूले आफैलाई के हो, म को भन्ने पनि थाहा छ कि त? आफ्नो नाम पनि थाहा छैन, थाहा छ होला नि। अनि हो त्यो कारणले गर्दा अर्को चाहिँ के हो त भन्दाखेरि खाने, सुत्ने, व्यभिचार मात्रै गरिराख्ने व्यक्तिलाई चाहिँ के भनिन्छ? मनुष्य त्रिच्छन्न, पशु जस्तो मानिस भन्न खोजेको हो कि होइन? आयो कि आएन? एमानी हुनुहुन्न अरे, एमानी हुनुहुन्न अरे। अब भन्दै जाउँ न त, अर्को जाउँ। मनुष्य पेत। पेत भनेको चाहिँ पालीले संस्कृतले भन्दाखेरि प्रेत। मनुष्य पेत अरे प्रेत जस्तो मनुष्य। प्रेत जस्तो मनुष्य चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बिहान उठेदेखिबाट बेलुकासम्म लोभमा मात्रै लागिरहेको छ अरे, लोभमा मात्रै लागिरहेको छ। यो चाहियो भनेछ कुदेछ, त्यो चाहियो भनेछ कुदेछ, छोराको लागि भन्नु कुदेछ, छोरीको लागि भन्नु कुदेछ, श्रीमतीको लागि भनेको छ कुदेको छ, कुदेको छ, कुदेको छ, गर्दा गर्दै रात पर्छ, लोभमा कुदेको कुदै हो। त्यस्ता व्यक्तिलाई चाहिँ के भनिन्छ भन्दा मनुष्य पेत। मनुष्य के अरे? मनुष्य प्रेत भनिन्छ कि भनिँदैन? यसमा पनि हुनुहुन्छ कि हुनुहुन्न? बाहिरबाट आएका त हुनुहुन्छ होला, बाहिरबाट आएका चाहिँ हुनुहुन्छ होला मात्रै भनेको नि, शब्द पनि राम्रोसित विचार गर्नुहोस् है। एकदमै किटेर भनेको चाहिँ होइन, फेन नाइन्छे सिधा लाउरो म्यारे भनेको हो केला? हो केला भन्दाखेरि कल्ला भन्नु नभन्नुहोस् है, हो कि होइन? त्यसो कारणले गर्दाखेरि चाहिँ मनुष्य पेत, प्रेत जस्तो मनुष्यले चाहिँ के गर्छ? बिहान उठेदेखि बेलुकासम्म केमा मात्रै कुदिराख्छ? लोभमा, लोभमा मात्रै कुदिराख्छ कि राख्दैन? त्यसलाई चाहिँ मनुष्य पेत रे। अनि अर्को यसमा हुनुहुन्छ, पहिला थियौँ अहिले छैन, अहिले त उही आउसा गर्दै हुनुहुन्छ नि त, कहाँ हुनुहुन्छ होइन? त्यसो भए अर्कोमा जाने नम्बर 4 मा मनुष्य परमत्थ रे। मनुष्य परमत्थ भनेको चाहिँ दान, शील, भावनामा मात्रै रमाइराख्ने व्यक्तिलाई मनुष्य परमत्थ। दान पनि दिन्छ, शील पनि पालन गर्छ, कर्मस्थान भावनाहरू पनि भावना गर्छ, तिनीमा मात्रै रमाइराख्ने व्यक्तिलाई चाहिँ के भनिन्छ त भन्दाखेरि मनुष्य परमत्थ, उत्तम मनुष्य। के भनिन्छ? हुनुहुन्छ कि हुनुहुन्न? त्यसो हो, हुनुहुन्छ, हुनुहुन्छ नि। अहिले हुनुहुन्छ कि हुनुहुन्न?
अहिले एकैछिन देशना सुन्दै गर्दा पनि हुनुहुन्छ कि हुनुहुन्न? यहाँबाट बाहिर जाँदा बित्तिकै हावाले हुरु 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 पारिदिन्छ कि पार्दिन्न? त्यहाँबाट हत्त नपत्त हत्त नपत्त गर्न थालिन्छ कि थालिन्न? 10 दिन भ्याइसकेपछि 11 दिनका दिन देखिन्छ नि तपाईँहरूको चाल, नातो लगाएको लगाई, हो कि होइन? हो त्यो कारणले गर्दाखेरि चार प्रकारका होइनन्, नरकीय जस्तो मनुष्य, अनि अर्को पशु जस्तो मनुष्य, प्रेत जस्तो मनुष्य, उत्तम मनुष्य। उत्तम मनुष्यमा चाहिँ के हुन्छ? शील पालन गर्छ, दान दिन्छ, भावना गर्छ, गर्छ कि गर्दैन? शील समाधि प्रज्ञालाई बढाएर लान्छ, लान्छ कि लान्न? त्यसले सम्पन्न भएको व्यक्तिलाई चाहिँ उत्तम मनुष्य। यो चाहिँ कहाँ आएको त भन्दा विमान वस्तु अर्थ कथामा आएको कुरालाई फेरि तपाईँलाई दर्शाएर बताएको कि होइन? यति भएपछि त बुझ्नुभयो होला नि चार प्रकारका। चार प्रकारका बुझ्नुभयो भइसकेपछि आज चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न पर्यो त भन्दाखेरि चाहिँ नि नरकीय जस्तो मान्छेको बारेमा, पशु जस्तो मान्छेको बारेमा, प्रेत जस्तो मान्छेको बारेमा परमार्थलाई एकैछिन राखौँ। राख्ने कि नराख्ने? राख्ने। राख्ने भन्दाखेरि आज उपासक उपासिकालाई एउटा रेकर्डिङ गरेर राखेको एउटा कुरा छ, साँच्ची नै प्रेत कराएको नि, त्यो अलिकति सुनाउने इच्छा छ, नडराउनुहोस् है। नलौ योगा छ भने चाहिँ अहिले भएर निस्केर गइहाल्नुहोस्, हो कि होइन? हेर्ट एट्याकको रोग छ, हेर्ट एट्याकको रोग छ भने चाहिँ निस्केर गयो हुन्छ ल। अझ म एकैछिन भन्छु भयो।
လုပ်ပေးပါမယ်လုပ်ပေးပါမယ်မမအဲ့လိုပြောပါ
यो चाहिँ साँच्चीकै हो।
မဟုတ်အခုအမြတွေပြီးတော့မှလေမဟုတ်ဝမ်းလဲပါမယ်
सुन्नुभयो?
ကဲ
ल यो चाहिँ एकैछिन सुनाइदिएको नि, बल्ल प्रमाण पक्का हुन्छ नि। हेर्नुहोस् त कति न्याइ हुनुभएको, डर छ कि छैन? ती को हुन् थाहा छ? तपाईँहरूको साथी। तपाईँहरूको के अरे? मरिसकेपछि साथीसित जाने कि नजाने? जाने। जाने कि नजाने? लट्ठ परेर बसेका जतिका सबैको साथी हो कि होइन? अनि त्यो चाहिँ किन भएको त भन्दा यिनी उपासिका चाहिँ चिनेनी हुन्। यिनी चाहिँ उपासिका होइन, उपासक भयो। यिनी पहिला उपासकमा ठुवे नाम गरेका उपासक हुन्। हेर्नुहोस् है, किन भन्दा प्रमाण देखाउन पर्यो नि, यत्तिकै भएका कुरा चाहिँ होइन, साँच्चीकै प्रेत भएको कुरा। तिनी चाहिँ ठुवे भन्ने उपासक चाहिँ कस्ता थिए त भन्नुहुन्छ भने मान्छेमा आउँदाखेरि नि चिना हुनुहुन्छ जातीय। आमाले धर्म कर्म गर्दाखेरि कहिले धर्म कर्म भन्ने कुरा, ध्यान शिविर जाम भन्दा पनि कहिले जान्छ, ध्यान शिविर जाने साटो त म सिवाय बिजनेस नै गर्छु भनेर बस्थे। त्यस्ता व्यक्तिहरू सबै धेरै जस्ता उन्जुङमा हुनुहुन्छ जस्तो लाग्छ। हो, मनोहर ओखठाले ठखाना गर्नुभयो नि, ओके होइन? उहाँले भन्नुभएको छ, भन्दै चाहिँ क्रिम धेरै खानुहोस्, क्रिम धेरै खाएर 2-3 दिन रहेछ बेसकेन्ती बजाउनु पर्छ अरे, हो कि होइन? कति दिन मात्रै रहेछ अरे? 2 दिन 3 दिन मात्रै रहेको छ। अलिकति त अब सही बाटोमा ल्याउनको लागि त कसैलाई त अब के गर्नुपर्छ, रन्काउन पऱ्यो कि परेन? त्यही भएर रन्काउन पऱ्यो नि त, त्यही भएर उन्जुङ भनेर हालिदिएको। उन्जुङबाट गएको छैन कि कता खेदाउने हुन् फेरि। अनि हो त्यसरी हुँदाखेरि चाहिँ यिनी चाहिँ ठुवे भन्ने उपासक थिए। ठुवे भन्ने उपासक भएको कारणले गर्दा तिनले चाहिँ यो ध्यान शिविर चढ्न इत्यादि भन्ने कुरामा कहिले पनि ध्यान लगाउने थिएनन्। के भन्थे त भन्दाखेरि अरूले नि आज गरेको भनेर कुशल पुण्यहरू बाँटिदिए, आमाले बाँटिदिन्, बहिनीले बाँटिदिन् भने उनले के गर्थे भन्दा खिसी गर्थे अरे। हेर्नुहोस् है, कुशल पुण्य गरेको टाइममा सधैँ खिसी गर्थे। अनि हो त्यो प्रभावले गर्दाखेरि एक दिन चाहिँ के भयो भन्दाखेरि यिनी उपासकको देह अन्त भयो। देह अन्त भएर गइसकेपछि एक ठाउँमा गएर उनी प्रेत बने। प्रेत भइसकेपछि त अब सजिलो तरिकाले बस्न सकिन्छ त। त्यही भएर चाहिँ के भन्यो भन्दा प्रेत जस्ता मान्छे, मान्छेमा नै यिनी कस्ता थिए? प्रेत जस्ता थिए। प्रेत जस्ता थिए कि थिएनन्? हो त्यसरी प्रेतको आचरण, पशुको आचरण नि नरकीयको जस्तो आचरण गरेर बस्थे, परमार्थ उत्तम पुरुषको जस्तो आचरण गरेर बस्थे त नबसेको कारणले गर्दा यिनी उपासक चाहिँ प्रेतमा पुग्न पर्यो कि परेन? प्रेतमा पुग्दाखेरि चाहिँ एक दिन यी उपासकको लागि पुण्यानुमोदन, पुण्य बाँटिदिन पर्यो भनेर आमा र छोरीले कोसिस गर्दा चाहिँ अहिले तपाईँले सुन्नुभएका स्याहार हुनुहुन्छ नि, तेएङ्गु स्याहार, मुला तेएङ्गु होइन, अहिले हुनुभएका तेएङ्गु स्याहार, औलान स्याहार भनिन्छ नि, औलान स्याहार ऊ सान्डीमा, स्याहार ऊ सान्डीमा उहाँसित गएर बाँड्दाखेरि चाहिँ त्यो उसको बहिनीको शरीरमा प्रवेश गरेर नै, प्रवेश गरेर भनेको उत्रेर, अब त्यही भएर शरीरमा उत्रिने चाहिँ ठुला ठुला देवी देवता चाहिँ होइनन्, बोक्सीहरू मात्रै उत्रिन्छन्। त्यो पनि ख्याल गर्नु। उत्रेछन् भने यहाँ चाहिँ छैनन् के अरे, मैले जानेछु, पन्यो तताएर राख्नुपर्छ, ल्याएर ड्याम कि ट्याम सुन्नुभयो होला नि, के उत्रिने हो, पन्योले दिनुपर्छ, ला के उत्रेका हुन्थ्यो र भनेर, हो कि होइन? त्यो चाहिँ उत्रेको मान्छेलाई पिट्ने तरिका, पन्यो चाहिँ तताएर राख्नु, त्यहाँबाट त्यो तातेको पन्योले ल्याएर धेरै पिट्न पर्दैन, दुई जबा जति दिनु भने मेरो गल्ती भयो भनेर भागिहाल्छन्। त्यही कारणले गर्दा त्यस्ता उत्रिन्छन्, नराम्रा मात्रै उत्रिन्छन्। अनि अहिले पनि उत्रेको कारण चाहिँ के भन्दा कुशल पुण्य माग्नको लागि आफ्नो बहिनीमा यिनी उपासकले प्रवेश गरे कि गरेन, उत्रे कि उत्रेन? उत्रिसकेपछि उनले पुरै कराएर भन्छन्, स्याड मलाई बचाउनुहोस्, मलाई तपाईँहरूले गरेको कुशल पुण्यहरू बाँटी दिनुहोस् भनेर भन्दाखेरि स्याडले हुन्छ नि हुन्छ नि, कति कराएर कति दुःख छ होला नि प्रेतमा, त्यसरी कराउन परिरहेको छ। तपाईँ हाम्रो अहिले सुखले बसेर हाँसिरहेको नि, अहिले हाँसिरहेका दाँतहरू नि भोलि बिहान सबै आँसु बन्छन्, ओके होइन? आँसु बन्छन् कि बन्दैनन्? हो त्यो कारणले गर्दाखेरि चाहिँ आफू चाहिँ त्यो अवस्थामा पुगेको छैन, नपुग्दै चाहिँ आफूले चाहिँ कुशल पुण्य गर्न पर्यो कि परेन? अनि हो त्यस्तै प्रवेश गरेर उसले कुशल पुण्य माग्दाखेरि चिवरहरू, फानाहरू, छाता इत्यादिहरू मातापिताले सबै दान गरिदिएर मेरो छोरा ठुवेको लागि भनेर चाहिँ कुशल पुण्य बाँटिदिँदा बित्तिकै के भयो भन्नुहुन्छ भने ती उपासकले चाहिँ मेरो जाने समय आयो, म अब जान्छु सुगति भन्दा उसले मात्रै देख्छन् रथहरू आएको नि, तावतिंश देवलोकबाट रथहरू आएको। त्यही भएर धर्म भनेको प्र्याक्टिकल हुनुपर्छ, अठाउ ठाउँ हुनुपर्छ, आमाङ्का हुनुपर्छ, सही हुनपर्छ। अनि त्यसरी गरेर त्यही भएर साधु साधु भनेको मामुली छ भन्नुभएको छ। साधुकार गरेको प्रभावले गर्दाखेरि उहाँ सुगतिदेखिबाट घोडागाडी लिन आए कि आएनन्? आइसकेपछि तिनी के हुन्छ न, तिनी प्रेतबाट सुगति जान्छन्। सुगति पनि नित्य हो र? नित्य हो, अनित्य हो? तर के हो, दुःख जुनीबाट सुखमा पुगे कि पुगेनन्? पुगे। हो त्यो कारणले गर्दाखेरि उपासक उपासिकाहरूले पनि मान्छेमा बस्दाखेरि नि यत्तिकै होसै नभइकन बस्यो भनेपछि चाहिँ तपाईँ आमालाई चाहिँ के हुन्छ, हान्ती धेरै छ कि छैन? हान्ती धेरै छ। आफूले आफूलाई मयुन ठानेर म हो कि चाहिँ गरेर बसेर हुन्छ त? राम्रो आचरणहरू पनि गर्न जरुरत छ कि छैन? राम्रो आचरणहरू पनि गर्न जरुरत छ। गरेन भनेपछि त अघि पछि लाएर जाने होला नि, माथि होइन तल भनेको। पछि लाएर भन्दा त फेरि खुसी हुने नि, कता माथि भनेर हो त होइन? हो त्यो कारणले गर्दा चाहिँ तिनी चाहिँ ठुङ्वे भन्ने उपासक चाहिँ यो चाहिँ साँच्ची नै तेङ्गु स्याहारसित भएको कुरा हो, यो चाहिँ ठगेर भनेर बनाएर भनेका कुरा होइनन्, हो त होइनन्। हो त्यो कारणले गर्दाखेरि आज त अब बेलुका त उस्तै भएर उठ्नुहुन्न होला, ध्यान बस्नुभयो भने उठ्नुहुन्छ? उठिन्न होला नि, प्रेतमा भइन्छ कि भनेर नि। जाने हो? जानुहुन्छ? जान्न भन्ने चाहिँ पहिले जान्छन्, हो कि होइन? हो त्यो कारणले गर्दा चाहिँ आफू चाहिँ मनुष्यमा बस्दाखेरि नि नरकीय जस्तो मनुष्य, त्रिच्छन्न जस्तो मनुष्य, प्रेत जस्तो मनुष्य भयो भनेपछि चाहिँ तपाईँहरूलाई हान्ती छ कि छैन? हान्ती छ। अर्को चाहिँ के भन्न खोजेको त भन्दाखेरि चाहिँ अर्को पनि तपाईँलाई मैले भनेर बताउँछु। काश्यप भगवान बुद्धको पालामा भएको कुरा हो। काश्यप भगवान बुद्धको पालामा सेठी चारजना थिए। सेठी कतिजना अरे? सेठी भनेको के भनिन्छ? महाजन त ठे भनेको, त्यो सेठीबाट आएको त ठे भन्ने शब्द। अनि सेठीहरू चाहिँ अहिले पलाइ भयो नि तपाईँहरूको इन्डियाको हिसाबले पलाइ। सेठी कतिजना थिए? चारजना सेठी थिए कि थिएनन्? चारजना सेठी हुँदाखेरि एक दिन चारजनाले चाहिँ रे नि के गरे त भन्दाखेरि सल्लाह गरेछन्। चारजनाले के गरे? चारजनाले सल्लाह गरे, हाम्रोमा धन सम्पत्तिहरू धेरै धन सम्पत्तिहरू छ रे, यिनी धन सम्पत्तिलाई हामीले के गर्ने त भन्दा एउटा साथीले विचार्दैछ, हाम्रोमा धन सम्पत्ति धेरै छ, हामीले चाहिँ सबै नै के गरौँ त भन्दाखेरि रङ्ग रमाइलो मोज मस्तीमा मात्रै बिताम भनेर एउटा साथीले भनिदिएको। सबैले चाहिँ के गर्यो भन्दाखेरि ठिकै छ भनेर हातको औँला ठहराएछन्। ल ठिकै हो नि त, त्यस्तै गरौँ न भनेर ठहराए कि ठहराएनन्? अनि ठहराइसकेपछि तिनी चारजनाले जिन्दगीभरि कामेसु मिथ्याचार कर्महरू पनि धेरै गरे, अर्काका स्वास्नीलाई पैसा दिँदै बिगार्दै, पैसा दिँदै बिगार्दै कामेसु मिथ्याचार कर्महरू पनि धेरै गरेको कारणले गर्दाखेरि अन्तिममा मर्दाखेरि चारैजना कहाँ गएर झरे त भन्दा लोह कुम्बी पाक नरकमा गएर झरे। लोह कुम्बी पाक नरकमा गएर झरे कि झरेनन्? यो चाहिँ कसरी जान्नेको त भन्दाखेरि सम्मा सम्बुद्ध भगवान श्रावस्ती नगरमा विहार ल्याइराख्नु भएको समयमा नै त्यतिखेर के भयो भन्नुहुन्छ भने कौशल राजा होइनन्, कौशल राजाले चाहिँ एक दिन अरूको स्वास्नीमा तानिएर अरूको स्वास्नीको श्रीमानलाई पनि मार्न तयारी परिसकेका थिए। त्यति साह्रो तानिसकेका थिए कि थिएनन्? अनि हो त्यो तानिएको कारणले मैले चाहिँ यहाँ संक्षिप्तमा मात्रै भन्छु, मैले चाहिँ यो कुरालाई भन्न चाहिँ होइन। त्यसरी तानिएको कारणले गर्दा उनलाई चाहिँ के भइरहेको थियो भन्दा भित्रबाट लोभदोष मोहको, विशेष चाहिँ लोभको आगोले जलाइरहेको थियो। अर्काको स्वास्नीमा तानिने लोभको आगो होइन त, लोभको आगोले जलाएको थियो कि थिएन? लोभको आगोले जलाएको थियो। उनी नसुतिकन बिस्तारामा बसिरहेका थिए, कसरी चाहिँ यो स्थितिलाई मेरो हातमा ल्याउने भनेर। हेर्नुहोस् है, त्यसरी बसेको समयमा चाहिँ तल मट्टीबाट चारवटा शब्द आए। चारवटा शब्द चाहिँ के हो त भन्नुहुन्छ भने दु स न सो भन्ने सुन्नुभएको थियो होइन? दु स न सो, दु स न सो के भनेको होला? के भनेको? दु स न सो के भनेको? नसोच अरे। के अरे त्यो भनेको हो त? त्यो शब्द आयो। त्यो शब्द आउँदा बित्तिकै कौशल राजा आत्तै अब के हो यस्तो बर्बाद छ है बा भन्न थाली त हाल्यो। थाले कि थालेनन्? थालिसकेपछि राजाहरूको पनि अब थाहा नै त छ होला कि राजाको पनि यो खास हुन्न नि, नै राजाको यो खास धेरै जस्तो भनेको नि। अनि त्यसरी हुँदाखेरि चाहिँ राजाले के गर्यो त भन्दाखेरि अर्को दिन सम्पूर्ण मन्त्रीहरू अब पुरेतहरू काठाहरूलाई बोलाएर सोध्न थाल्यो अब। हेर्नुहोस् है, अनि काठाहरूलाई बोलाएर बाहुन त्यहाँ पुरोहितहरूलाई बोलाएर सोधिसकेपछि यो चाहिँ के का शब्द हुन् भन्दाखेरि उनले बताउन सक्दैनन्। सक्छन् त? यो बताउन नसक्दाखेरि उनले के भन्छन् त भन्दाखेरि राजा तपाईँको प्राणको खतरा छ, तपाईँलाई अन्तरायहरू आइपुगिरहेका छन्, त्यो कारणले गर्दा तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि बलिदान दिनुपर्छ अरे। के बलिदान दिनुपर्छ लो भन त भन्दा 100 जना युवतीको बलिदान, 100 युवकको बलिदान, 100वटा हात्तीको बलिदान, 100वटा घोडाको बलिदान, 100वटा बाख्राको बलिदान रे। ती बलिदानहरू दिनुपर्छ महाराज नि। उनले चाहिँ उनको वेदमा जस्तो त त्यस्तै दर्शायो नि अब होइन। तर जान्दिनँ भने के हुन्छ, राजाले मार्न पनि सक्छन्। त्यसो भए चाहिँ अहिले भर्खरै गएर राजाको नि अब ज्ञान छ त, श्रावस्ती नगरको छेउको वनमा सम्मा सम्बुद्ध भगवान्ले बिहार ल्याइराख्नु भएको छ कि छैन? जेतवन बिहारमा बिहार ल्याइराख्नु भएको छ कि छैन? यसो सम्मा सम्बुद्ध भगवान्लाई गएर सोध्छु भन्ने ज्ञान पनि आयो त? आएन। त्यसो भए चाहिँ गएर सबै 100वटा घोडा, 100वटा हात्ती, 100वटा गाई, 100वटा गोरु, 100जना युवती, 100जना युवक, तिनी सबैको बलिदान दिनुपर्छ अरे। अनि त्यसरी गएर सबै टाकटुकी गरेर छोप्न लगाउँदाखेरि चाहिँ नगरमा चाहिँ रुवाबास भयो कि भएन? मेरो छोरो र तेरो छोरो, मेरो छोरी र तेरो छोरी भन्दै चाहिँ गाउँमा रुवाबास चल्न थाल्यो कि थालेन? अनि हो त्यसरी रुवाबास चल्न थाल्दाखेरि मल्लिकाको चाहिँ ज्ञान कुत्तो, मल्लिकाको के कुत्तो? मल्लिकाको ज्ञान कुदेको कारणले गर्दा मल्लिकाले चाहिँ राजाको छेउमा गएर, होइन राजा आज के हो नगरमा त सारा रुवाबास र कराई मात्रै छ त भन्दाखेरि, ए तिमीले अझै बुझेछैनौ तिम्रो स्वामीको यहाँ के हालत हुन थालिसक्यो, प्राणको अन्त आइसक्यो, तिमीलाई अझै पनि थाहा छैन भन्दा, महाराज के भयो र भन्दा, हिजो राति सपनामा यस्तो यस्तो दुस नसो भन्ने शब्द सुनेर त्यो चाहिँ मेरो प्राणको अन्तराय छ। अन्तराय भनेको आन्टी मेरो प्राणको के छ भन्दाखेरि अन्तराय छ कि छैन?
अनि हो त हुँदाखेरि चाहिँ मैले चाहिँ अहिले यो बलिदान दिनको लागि यस्तो यस्तो गरेको भन्दाखेरि त मल्लिकाले अल्लो महाराज रे, तपाईँको कस्तो ज्ञान नपुगेको, यत्रो सर्वन्युक्त ज्ञान प्राप्त गरिसक्नुभएका सम्मा सम्बुद्ध भगवान जेतवन बिहारमा बिहार ल्याइराख्नु भएको छ त, त्यहाँ गएर सम्मा सम्बुद्ध भगवानलाई एक आखर त सोधिहेरौँ न भनेर चाहिँ मल्लिकाले कौशल राजालाई डोराएर लैन कि लैनिन्। त्यही भएर राम्रो खालको ज्ञान दिलाए भनेपछि जसले दिलाए पनि लिन जान्न पर्दछ। त छोरी मान्छे होस् म छोरो मान्छे इत्यादि भन्ने चलाउन हुँदैन। अनि कौशल राजा पनि मान्न पर्यो कि परेन? अनि मान्न पर्दाखेरि कौशल राजा सम्मा सम्बुद्ध भगवानसित गए, आफैले चाहिँ केही भन्न सक्दैनन्। फेरि कौशल राजाले कुनामा लुक्छन्, कुना लुक्छन् कि लुक्दैनन्? कुनामा किन लुक्छन् थाहा छ? भित्र पापले भरिरहेछ नि त, अकुशलको पापले भरिरहेछ कि छैन? हो, त्यस्ता व्यक्ति चाहिँ कुनामा लुक्छन्, भित्र पापले भरिरहेका कहाँ लुक्छन्? त्यही भएर कौशल राजा लुके जस्तो कोही कोही लुक्नुहुन्छ कि लुक्नुहुन्न? यसो गरेर है आउँछ कि आउँदैन? के भरेर हो? पाप भरेर होइन त। अनि त्यहाँबाट कौशल राजाले केही भन्न सक्दैनन्, मल्लिका टक्क अगाडि लागेर जान्छन्। अगाडि लागेर गएर सम्मा सम्बुद्ध भगवान, म कौशल राजाले हिजो राति सपनामा दुस नसो भन्ने यस्तो शब्दहरू आयो, यो चाहिँ कौशल राजाको कुनै प्राणको अन्तराय छ भनेर सोद्धाखेरि सम्मा सम्बुद्ध भगवानले के भन्नुहुन्छ त भन्दाखेरि नि कौशल राजाको कुनै पनि प्राण अन्तराय छैन रे, प्राण अन्तराय छैन रे। यो चाहिँ भगवानले फेरि अतीततिर लिएर जानुहुन्छ। काश्यप भगवान बुद्धको पालामा चारजना सेठी थिए। तिनी सेठीहरूले चाहिँ नराम्रो अकुशलहरू मात्रै गरेर जिन्दगी बिताएर मनुष्यको जीवनलाई चाहिँ नराम्रोमा मात्रै बिताए कि बिताएनन्? तिनीको हृदय चाहिँ कस्तो थियो त भन्दाखेरि नरकीय मनुष्य नि, अनि अर्को मनुष्य त्रिछन्न, मनुष्य प्रेत, त्यस्तो खालको भावनाले मात्रै बिताए कि बिताएनन्? बिताएको कारणले गर्दा तिनी चारजना चाहिँ लोह कुम्बी पाकक नरकमा पुगेका छन्। लोह कुम्बी पाक नरकमा पुग्दाखेरि चाहिँ त्यो लोह कुम्बी पाक नरकमा त्यो नि त्यो उम्लिरहेको छ, लोहाको पानी उम्लिरहेको छ, त्यसमा चाहिँ डुब्दै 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 तल पुग्नको लागि 30,000 वर्ष लाग्छ अरे। हेर्नुहोस् है, तल पाक्दै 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 तल पुग्नको लागि कति हजार वर्ष? 30,000 वर्ष। फेरि तलबाट पाक्दै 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 माथि आइपुग्नको लागि 30,000 वर्ष अरे। रङ्ग छ कि छैन? डाइभिङ हान्न अहिलेदेखि सिकिराख्नु हो कि होइन? अनि तिनीहरू चाहिँ के गरेका भन्दा 60,000 वर्ष पुग्दाखेरि बल्ल यसो मुन्टो ठडाउन पाएका थिए माथि, तर त्यही पनि पुरा भन्न सकेनन् र एउटाले दु भनो चुर्लुमै डुबेर गयो, अर्कोले स भनो चुर्लुमै डुबेर गयो, दुस, अर्कोले न भन्दा बित्तिकै चुर्लुमै डुबेर गयो, अर्कोले सो भन्दा बित्तिकै चुर्लुमै डुबेर गए। त्यो चाहिँ गाथालाई उनले भन्न खोजेका बिचराहरूले, तर भन्न पाए त नपाउँदाखेरि त्यो गाथाको अर्थ चाहिँ सम्मा सम्बुद्ध भगवानले एक एक गरेर बुझाउनुहुन्छ कि बुझाउनुहुन्न? बुझाउनुहुन्छ। दुजीवित मजीविमा ये सम्नो न ददामसे बीजमानेसु भोगेसु दीपम नाकम अत्तनो रे। एउटाले भनेको चाहिँ त्यो दुको अर्थ, दुजीवीमा मजीवीमा रे, ये सम्नो न ददामसे बीजमानेसु भोगेसु दीपम नाकम अत्तनो। भन्न खोजेको अर्थ चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ अब यहाँ एक एक खोल्दा नै समय धेरै जान्छ, त्यही भएर निचोड मात्रै भनेर बताउँछु। पहिलेको के को अर्थ हो? दुको अर्थ। दुको अर्थ हो कि होइन? दुजीवित मजीवीमा हामीले चाहिँ नराम्रो तरिकाले चाहिँ जीविका चलाइयो, नराम्रो तरिकाले के गर्यो? कामेसु मिथ्याचार इत्यादि अकुशल कर्महरूलाई मात्रै गरेर चाहिँ हामीले चाहिँ जीविका चलाइयो रे। हाम्रोमा धन सम्पत्ति थियो, त्यो धन सम्पत्तिले चाहिँ हामीले कसैलाई पनि दान गरेन रे। एक एक बुझाउन पर्यो नि, ल विचार गर्नुहोस् ल, नराम्रो तरिकाले जीविका चलाइयो कि चलाइएन? अनि आफूमा धन सम्पत्ति थियो तर त्यो धन सम्पत्तिलाई कसैलाई पनि दान गरेन, नराम्रो तरिकाले जीविका चलाइयो, दान भनेको पनि गरेन रे। अर्को चाहिँ के आउँछ त भन्दाखेरि शील समाधि प्रज्ञालाई पनि भावना गरेन, गरियो कि गरेन? गरेन। नराम्रो तरिकाले जीविका चलाइयो अनि आफूमा भएको धन सम्पत्ति पनि दान गरेन, शील समाधि प्रज्ञालाई पनि राम्रो प्रकारले पालन गरेन। नगरेको कारणले गर्दाखेरि चाहिँ अहिले कहाँ पुगेका छन् त? लोह कुम्बी पाक नरकमा पुगे कि पुगेनन्? त्यो कारणले गर्दा नम्बर एकमा चाहिँ के गरे तिनीहरूले? के गरे? नराम्रो तरिकाले जीविका चलाए अनि दान गरे त? अनि शील समाधि प्रज्ञालाई यसरी भावना गरे? नगरेको कारणले गर्दा कहाँ पुगे त? उसले चाहिँ सारा कामेसु मिथ्याचार मात्रै गर्थे, अर्काको स्वास्नीहरूलाई पनि मानेनन् भने पैसा दिएर भए पनि व्यभिचार आचरणहरू गर्थे कि गर्ने थिएनन्? हो त्यो गरेका कर्महरूले गर्दाखेरि आज यिनी उपासक कहाँ झर्न पर्यो? लोह कुम्भी पाक नरक। अब त्यो पनि त्यहाँबाट मुक्त भएर आएर पनि फेरि नपुंसक हुने हो। अब खतरा छ कि छैन? नपुंसक गरेको त थाहा छ होला नि, के हो? थाहा छ भइ त हो कि होइन? त्यही भएर एउटा चाहिँ भ्याइयो कि भ्याइएन? एउटा उपासकले भनेका त दुको शब्द स भनेको छ कि छैन? अर्को साठी वस ससानी परिपूर्णानी सबसो निरये पचमानानाम कदा अन्तो भविष्यति रे। हाम्रो यो लोह कुम्भी पाक नरकमा परेको 60,000 वर्ष भइसक्यो रे। कति हजार वर्ष भयो? 60,000 वर्ष भइसकेको छ रे। यो लोह कुम्भी पाकक नरकबाट चाहिँ कदा अन्तो भविष्यति रे, कहिले चाहिँ हाम्रो अन्त हुन्छ रे बिचराहरूले पिर गरेका। दुस सको अर्थ त चाहिँ हाम्रो चाहिँ लोह कुम्भी पाककमा नरकमा परेको 60,000 वर्ष भयो, 60,000 वर्ष पुगिसकेको छ। यो नरकबाट चाहिँ हाम्रो चाहिँ कहिले छुटकारा पाइन्छ भनेर पिर गरेका अर्काले चाहिँ बिचराहरू, बुझ्नुभयो नि? अघि एउटाले भनेका चाहिँ हामीले चाहिँ नराम्रो तरिकाले जीविका चलाइयो नि, अकुशल कर्म गरेर मात्रै, दान पनि दिएन, आफूमा चाहिँ धन सम्पत्तिहरू थियो, ती धन सम्पत्तिहरूलाई पनि दान पनि गरेन, शील समाधिलाई पनि भावना गरेन, नगरेको कारणले गर्दा नर्कमा परियो भनेर एकजनाले भनेर गए कि गएनन्? गए। अर्काले चाहिँ के भन्छन् त भन्दाखेरि हाम्रो चाहिँ नर्कमा परेको 60,000 वर्ष पुगिसक्यो रे, यो नर्कबाट चाहिँ हामीले कहिले छुटकारा पाइन्छ होला? विचार गर्नुहोस् त, तपाईँहरू त एक घन्टा बस्दा यसो यसो गर्नुहुन्छ, त्यो नरक पुग्यो भने कसो गर्ने? त्यतिखेर हल्लिन पाइन्छ? भन्तेजी यो सबैले भन्न पाइन्छ? पाइँदैन। त्यहाँ पुगिसकेपछि सरे गर्छन् यमेले, गर्छन् र यमेले गर्दैनन्। हो त्यो कारणले गर्दा खतरा छ कि छैन? 60,000 वर्ष नि, एक दिन हो त, दुई दिन हो, 10 दिन हो, 60,000 वर्ष हो कि होइन? 60, त्यही भएर सको अर्थ त्यही हो। 60 वर्ष ससानी परिपूर्णानी सबसो निरये पचमानानम कदा अन्तो भविष्यति, कहिले चाहिँ अन्त हुन्छ अरे हामीहरूको भनेका, भने कि भनेनन्? भने। फेरि अर्काले चाहिँ के भन्छन्, दुईटा भ्याइयो कि भ्याइएन? कहिले हाम्रो अन्त हुन्छ? 60,000 वर्ष पुगिसक्यो अरे नै। अनि फेरि अर्काले भन्छन् नत्थि अन्तो कुतो अन्तो न अन्तो पटि दिशति तदाही पकतम पापम तुष्यम मस्यम च मारिसा रे। मारिसा ओ साथीहरू हो, तुष्यम तिमीले पनि, मस्यम मैले पनि नि के गर्यो त भन्दाखेरि सँगसँगै अकुशलहरू गरियो रे, सँगसँगै अकुशलहरू गरियो कि गरेन? हो त गरेको कारणले गर्दा नत्थि अन्तो रे, अन्त भनेको पनि छैन, नत्थि अन्तो कुतो अन्तो रे, अन्त भनेको पनि कहाँ छ र रे, न अन्तो पट्टि दिशति, अन्त भनेको पनि देखा पर्दैन, अन्त भनेको पनि छैन, अन्त भनेको पनि कहाँ छ र रे, अन्त भनेको पनि देखा पर्दैन रे। भने कि भनेन अर्काले? दुस न न मात्रै भ्याइएको छ कि छैन? एउटाले चाहिँ के भने त भन्दाखेरि हामीले नराम्रो तरिकाले जीविका चलायो, धन सम्पत्तिहरू थियो, दान पनि दिएन, शील समाधि प्रज्ञालाई पनि राम्रो प्रकारले पालन गरेन। अर्काले चाहिँ के भन्छन्, हाम्रो नर्कमा पुगिसकेको 60,000 वर्ष पुगिसक्यो, पुगिसक्यो कि सकेन, कहिले अन्त होला भनेर एउटाले भने कि भनेनन्? अर्काले चाहिँ के भन्छन् त भन्दाखेरि नथि अन्त, अन्त भनेको पनि देखिँदैन नि, नथि अन्तो कुतो अन्तो, अन्त भनेको पनि कहाँ छ र, न अन्तो पट्टि दिशति, अन्त भनेको पनि देखा नै पर्दैन रे। किन यसरी देखा नपरेको भन्दा मारिसा ओ साथीहरू तुषम तिमीहरूले पनि मसम छ हामीहरूले पनि। तदा त्यो बेला वाराणसी नरकमा हुँदाखेरि, वाराणसी नगर, नरक र नगर फेरि गल्ती हुन थाल्यो, वाराणसी नगरमा हुँदाखेरि नि के गरे त भन्दाखेरि चाहिँ पक्कतम पापम सँगसँगै मिलेर कामेसु मिथ्याचार इत्यादि पापहरू गरियो कि गरेन? हो त्यो कारणले गर्दाखेरि आज यिनी नर्क पुग्न पर्यो कि परेन? तिनवटा भ्याइयो कि भ्याइएन?
दु स न सो सोहम ननु इतो गन्त्वा रे। अब अर्काले भन्छन् नि, सोहम ननु इतो गन्त्वा योनिम लद्दान मानुषिम वदन्यु शील सम्पन्नो काहामी कुशलम बहु रे। अर्काले चाहिँ के भन्छन् त भन्दाखेरि सोहम त्यो म चाहिँ रे इतो गन्त्वा यहाँबाट चाहिँ गएर मनुष्य योनिम लब्ध्वा रे मनुष्यको जुनी पाएपछि चाहिँ वदन्यु भनेको चाहिँ के भनेको भन्दाखेरि चाहिँ दान लिने व्यक्तिहरूको रे, दान लिने व्यक्तिहरूको वचनलाई सुनेर दान दिएर शील सम्पन्न भएका दान लिने व्यक्तिहरूको वचनलाई सुनेर मैले दान पनि दिन्छु, शीललाई पनि राम्रो पालन गर्छु, काहामी कुशलम बहु रे गर्न पर्ने कुशलहरू मैले धेरै गर्छु रे। बल्ल मनुष्य लोकको याद आयो कि आएन? मनुष्य लोकमा आउँदाखेरि चाहिँ खाँदै पिउँदै व्यभिचार गर्दै पशु जस्तो आचरण गरेर बसे कि बसेनन्? त्यही भएर मनुष्यको भवको किम्मत चाहिँ नर्क पुगेपछि बल्ल थाहा हुन्छ। नरक पुगेपछि बल्ल थाहा हुन्छ कि थाहा हुँदैन? अहिले थाहा हुन्छ र? अहिले थाहा हुन्छ? हुँदैन भन्दा यत्तिकै बसेर त भएन नि, बसेर हुन्छ त? हेर्नुहोस् त, यिनले भनेका यिनले मनुष्य लोकको चिन्ता गरे कि गरेनन्? सुगतिको चिन्ता गरे कि मनुष्य लोकको? मनुष्य स्वर्गको चिन्ता नगरी मनुष्य लोकको चिन्ता गरे कि गरेनन्? त्यो म चाहिँ यहाँबाट मनुष्य लोक पुगे भने शीलले सम्पन्न भएका दान लिन योग्य भएका व्यक्तिहरूको वचनलाई सुनेर दान पनि दिन्छु, शील पनि पालन गर्छु, गर्न पर्ने कुशलहरू धेरै पनि मैले गर्छु भनेर भने कि भनेन अर्काले? त्यही भएर दुसनसो भ्याइयो कि भ्याइएन? अनि भ्याइँदाखेरि फेरि नम्बर 1बाट मैले तपाईँलाई बुझ्नको लागि भनिदिन्छु। किन भन्दाखेरि अहिले के हुन्छ त भन्दाखेरि सुन्न त सुन्यो केही पनि जान्दैन भन्ने चाहिँ उपासक उपासिकाहरूलाई नहोस्। एउटाले भन्छन् दुको अर्थ के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यो, नराम्रो तरिकाले जीविका चलाइयो, कामेसु मिथ्याचार इत्यादि गरेर जीविका चलाइयो, दान पनि दिएन, शील समाधि प्रज्ञालाई पनि भावना गरेन, कुशलहरू केही पनि गरेन, त्यही भएर चाहिँ मर्ने टाइममा कुशल छ भने सुख हो कि होइन? तर उनीहरूमा सुख भयो त? अब बल्ल गएर पछुतो भयो कि भएन? भयो। एकजनाले भने कि भनेनन्? अनि अर्काले भन्छन्, अब अर्काले चाहिँ के भन्छन् भन्दा हाम्रो यो नरक लोह कुम्भी पाकक नरकमा परेको आज 60,000 वर्ष भइसक्यो, हाम्रो चाहिँ कहिले अन्त होला र एउटाले भने कि भनेनन्? अनि अर्काले चाहिँ के भन्छन्, अन्त भनेको छैन रे, अन्त कहाँ हुन सक्ला र, अन्त भनेको पनि देखा पर्दैन। तिमी हामीले वाराणसी नगरमा हुँदाखेरि सँगसँगै अकुशल कर्महरू गर्यो साथी हो भनेर भने कि भनेनन्? भने। अनि अर्काले चाहिँ के भन्छन् त भन्दा बिचराले अब बल्ल मनुष्य लोकको याद आयो नि त, त्यो म चाहिँ रे यहाँबाट मनुष्य लोक पुगेछु भने शीलले सम्पन्न भएका दान लिन योग्य भएका व्यक्तिहरूको वचनलाई सुनेर स्वीकार गरेर मैले दान पनि दिन्छु, शीललाई पनि भावना गर्छु रे नि, अनि त्यहाँबाट सुगति गमन, सुगति प्राप्त गर्न, ब्रह्मलोक प्राप्त गर्न, निर्वाण प्राप्त गर्ने सक्ने भएको कुशल पुण्यहरू पनि मैले सम्पूर्ण गर्छु भनेर भने कि भनेनन्? त्यही भएर दुसनसो भन्ने कुरा आयो कि आएन? त्यही भएर चाहिँ के छ त भन्दाखेरि सम्मा सम्बुद्ध भगवानले भन्नुभएको नि देवदत्तलाई देखेर नि, सुकरम साधु ना साधु साधु पापेन दुकरम पापम पापेन सुकरम पाप मरिएहि दुकरम। सुकरम साधु ना साधु साधु ना सज्जनहरूलाई चाहिँ साधु सही सत्य कर्म गर्नको लागि सुकरम सजिलै तरिकाले गरिहाल्दछन् रे। सज्जन व्यक्तिहरूले चाहिँ सही कर्म गर्न पर्यो भनेपछि चाहिँ सजिलै तरिकाले गरिहाल्दछन् रे। सुकरम साधु ना साधु साधु पापेन दुकरम पापेन दुश्चरित्रलाई आचरण गर्ने पापीहरूले साधु सही सत्य कर्महरूलाई दुकरम गर्नको लागि अप्ठ्यारो भइहाल्दछ रे। ध्यान बस्न जाम, शील पालन गरौँ, समाधि भावना गरौँ, प्रज्ञाले यो खण्डमा एक एक गरेर केलाएर हेरौँ भनेपछि चाहिँ उसको लागि के हुन्छ, गाह्रो पर्छ अरे बहुतै। किन पापीजनहरूको लागि सही कर्म गर्नको लागि बहुत गाह्रो पर्छ, झट्टै तरिकाले गर्न सक्दैन रे। सक्छ त?
त्यही भएर सुकरम साधु न साधु साधु पापेन दुकरम, पापम पापेन सुकरम। पापेन नराम्रो अकुशल पुण्य गर्ने व्यक्तिलाई, अकुशल गर्ने व्यक्तिलाई पापम अकुशललाई चाहिँ सुकरम झट्टै तरिकाले गरिहाल्दछन्। लौ साथी एक प्याक हानिहालौँ भन्दा झट्टै हानिहाल्छन् कि हान्दैनन्? पापीहरूले चाहिँ अकुशल गर्न पर्यो भने झट्टै तरिकाले गरिहाल्छन्। लौ पिकनिक खान जाऊँ भनेपछि जय हो भनेर जान्छन् कि जान्नन्? जान्छन् रे। नराम्रो अकुशल गर्न पर्यो भने जान्छन् कि जान्नन्? जान्छन् रे। अनि अर्को चाहिँ पापम पापेन सुकरम भनेको त्यो हो। पापम पापेन सुकरम भनेको पापीहरूलाई चाहिँ नराम्रो अकुशल गर्नको लागि सजिलो परिहाल्छ कि पर्दैन? पर्छ रे। पाप मरिएहि दुकरम रे। अर्येही आर्य मार्गमा लागिएका व्यक्तिहरूको लागि चाहिँ पापम पाप अकुशलहरू गर्नको लागि दुकरम कठिन भइहाल्दछ रे। नराम्रो अकुशल गर्नको लागि चाहिँ आर्य मार्गमा लागेका व्यक्तिहरूको लागि चाहिँ के हुन्छ? कठिन हुन्छ रे। झट्टै ठगिहाल्न पनि दुःख हुन्छ, झट्टै चोरिहाल्न पनि दुःख हुन्छ, गर्न दुःख पर्छ कि पर्दैन? पर्छ रे नि, दुःख पर्छ भनेर सम्मा सम्बुद्ध चार आर्य सत्य धर्मलाई यथार्थमा बोध गर्नुभएको सम्मा सम्बुद्ध भगवानले वा आफ्नै नेपालमा जन्मिनु भएको सम्मा सम्बुद्ध भगवानले तौमेमाकम धम कथिक धम सोत तिमी हामीहरूलाई अवच राम्रै प्रकारले नै देशना गर्नुभएको छ। त्यही भएर उपासक उपासिकाहरू ख्याल गर्न पर्दछ कि सज्जन व्यक्तिहरूलाई चाहिँ नराम्रो अकुशलहरू गर्नको लागि, नराम्रो अकुशल भनेको कालो हो कि सेतो हो? नराम्रो अकुशल गर्नको लागि के पर्छ? दुःख हुन्छ कि हुँदैन? दुर्जनहरूलाई चाहिँ के हुन्छ त? सजिलै तरिकाले गरिहाल्छन् कि गर्दैनन्? गर्छन्। र सज्जनहरूको लागि चाहिँ नराम्रो अकुशलहरू गर्नको लागि दुःख पर्छ, दुर्जनहरूको लागि चाहिँ सजिलो रे। अनि सही कर्म गर्नको लागि चाहिँ सज्जनहरूलाई सरल पर्छ कि पर्दैन? पर्छ। दुर्जनहरूको लागि चाहिँ के हुन्छ? दुःख हुन्छ कि हुँदैन? साथी एक घन्टा जति ध्यान बसौँ भन्दाखेरि दुःख हुन्छ कि हुन्न? साथी कुखुरा काटेर बेलुका पिकनिक मनाऊँ भन्दाखेरि चाहिँ सजिलो हुन्छ कि हुन्न? कति दुःख छ भन्ने कुरा चाहिँ नि बेलुका 5-6 जनाले मिलेर तास खेलौँ रक्सी खाऊँ भन्दा एकैछिनमा नै त्यो सङ्गठन भइहाल्छ। यो यहाँ चाहिँ अब के गरौँ भन्दाखेरि चाहिँ यहाँनिर देशना राखौँ, यहाँ हामीले देशनाहरू सुनौँ, धर्म कर्महरू गरौँ, हामीले ध्यान आचरणहरू गरौँ भन्दाखेरि के हुन्छ? लाखा पाखा लाखा पाखा उन्जुङ। धेरै भनेर भएन, किन भन्दाखेरि 10 तारिकका दिन बल्ल भन्नु पर्यो नि, भोलि खिलाउनन् कि भनेर है। ओके होइन? हो त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो अकुशलहरू गर्नुपर्छ भनेपछि सङ्गठन कति छिटो मिल्छ कि मिल्दैन? त्यो चाहिँ कहाँ गएर थाहा भएको त भन्दाखेरि माइस्यु जाँदाखेरि, माइस्यु जाँदाखेरि नि त्यो माइस्युमा नाचगान गर्न तिज मनाउनको लागि चाहिँ कति छिटो सङ्गठन भयो अनि तिज मनाइहाले, मैले 5 दिनको देशना गर्छु नि भनेर समितिसित माग गर्दा चाहिँ खबरदार मिल्दैन। मिल्छ त? दुःख छ कि छैन? दुःख छ। किन त्यस्तो भएको त भन्दाखेरि बुझ्नाले कि नबुझ्नाले? नबुझ्नाले नि त। हेर्नुहोस् न त, धेरै जस्तो मन्दिर उन्दिरमा पनि त नाचगान गर्छु भन्दाखेरि मिल्छ कि मिल्दैन? 3 दिनलाई देशना दिनुहोस् भन्दा, एक दिनलाई दिनुहोस् भन्दा पनि त्यो चाहिँ किन भएको त भन्दाखेरि मान्छेहरू धेरै जस्तो, यो चाहिँ सबैलाई भनेको, धेरै जस्तो मान्छेहरू केमा रमाउँछन् त भन्दाखेरि अकुशलमा रे। अकुशललाई गर्न पर्यो भनेपछि दुर्जनहरूले चाहिँ झट्टै गरिहाल्छन् कि गर्दैनन्? अहिले हेर्नुहोस् न, यिनी उपासकहरूले पनि 4-4 जना उपासकले दुस नसो भन्ने शब्द मात्रै निकाले, त्यहाँ जाने होला नि तपाईँ हाम्रो, फेरि तपाईँ हाम्रो बस्ने घर नै 4 अपाय। के अपाय हो? बस्न जाने नि बाठा, बाठा छन् कि छैनन्? बाठा छन्। हो त्यो कारणले गर्दा नजानको लागि त तपाईँ हामीले अहिलेदेखिबाट कोसिस गर्न पर्यो कि परेन? कोसिस गरेन भने त गएर डाइबिन हान्ने हो कि होइन? यहाँभित्र डाइबिन हान्ने होइन, कोसिस गरियो भने त हान्न पर्छ र।
हो, त्यो कारणले गर्दा चाहिँ उपासक उपासिकाहरूले चाहिँ कोसिस गर्नको लागि जरुरत पर्छ कि पर्दैन? हेर्नुहोस् त, यिनी उपासकहरू चारजना ठक्क नरक पुगे। नरक पुगिसकेपछि दुस नसो भन्ने शब्द सुन्यो कि सुन्नेन? सुन्दाखेरि कौशल राजाले चाहिँ के गरे त भन्दाखेरि बलिदान दिनको लागि स्वीकार गरे कि गरेनन्? गरेर पछि मल्लिकाले सम्मा सम्बुद्ध भगवान्सित लैन कि लैनिन्? अनि हो त्यो कुराहरू बुझाएर भ्याउँदा बित्तिकै कौशल राजाको शङ्का पनि दूर भएर गयो। दूर भएर गइसकेपछि कौशल राजाले अघि छोप्न लागेका व्यक्तिहरू सबैलाई के गर्दै, आज हेर्नुहोस् त भगवान् जस्ता नि उत्तम पुरुषलाई चाहिँ भेट नभएको भए चाहिँ आज राजाले के गर्न तयारी परेका थिए? के गर्न तयारी परेका थिए? मारकाट गर्न तयारी परेका थिए कि थिएनन्? आज उत्तम पुरुष सम्मा सम्बुद्ध भगवान्सित भेट हुँदाखेरि चाहिँ यो मारकाट गर्नेबाट के भए? मुक्त भए। त्यहाँदेखिबाट कौशल राजाले पनि पञ्चशीललाई राम्रो तरिकाले पालन गर्न थाले भनेर कसै कसै स्याहारले लेख्नुहुन्छ, हो कि होइन? हो, त्यो कारणले गर्दा उपासक उपासिकाहरूले पनि नि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ आफूले चाहिँ नरक नजाँदै अहिलेदेखिबाट कुशल पुण्य गर्न जरुरत छ कि छैन? जरुरत छ। जरुरत छैन त? जरुरत छ। अर्को कुरा तपाईँलाई मैले भनेर बताउँछु। दुस नसोको बारेमा यति भएपछि बुझ्नुभयो कि बुझ्नु भएन? कोही कोहीले नि। अर्को कुरा चाहिँ सम्मा सम्बुद्ध, किन भन्दाखेरि दुर्गतिमा पुगेको प्राणीहरूको मात्रै भन्छु भनेको छु नि मैले, होइन? अर्को चाहिँ के छ त भन्नुहुन्छ भने सम्मा सम्बुद्ध भगवानको पालामा नि नारद नाम गर्नुभएका एक भिक्षु हुनुहुन्थ्यो। नारद भन्दा चाहिँ ठ्याङ ठ्याङ गर्नेलाई भनेको होइन नि यहाँ मैले, त्यो पनि बुझ्न जरुरत छ कि छैन? नारद नाम गरेका भिक्षु हुनुहुन्थ्यो। भिक्षु हुँदाखेरि चाहिँ गिर्जकुट पर्वतबाट झरेर आएको समयमा नि, गिर्जकुट पर्वतबाट झरेर आएको समयमा चाहिँ एउटा प्रेतलाई उहाँले देखा पर्छ। प्रेतलाई देखा पर्दाखेरि त्यो प्रेतको वर्ण चाहिँ कस्तो थियो भन्दा शरीर चाहिँ टाकटुके सुनौली रङ्गको थियो, पुरा सुनौली रङ्गको। यो घाँटीबाट लिएर माथिको मुख चाहिँ कस्तो थियो त भन्दा चचेको जस्तो थियो। चचे भन्ने त थाहा छ होला नि, के हो? सुँगुरको जस्तो थियो कि थिएन? नत्थुको जस्तो मुख थियो। अनि हो त्यस्तो नत्थुको जस्तो मुख भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई साह्रै त्यो प्रेतलाई सोध्ने इच्छा भयो कि भएन? यो चाहिँ कुनै दन्दारी कथा होइन है, दन्दारी कथा होइन, ठुइन्चिस गरेर लेखेका कथाहरू पनि होइन। अनि त्यहाँबाट नारद भिक्षुले चाहिँ टक्क छेउमा गएर त्यो प्रेतलाई सोध्नुहुन्छ। अनि सोध्नुहुन्छ, होइन तिम्रो शरीरको वर्ण पनि साह्रै राम्रो सुनौली रङ्गको छ, मुख चाहिँ किन प्रेतको जस्तो भएको त भन्दाखेरि चाहिँ नि मुख चाहिँ प्रेतको जस्तो छ कि छैन? हो र प्रेतको जस्तो छ भन्नु, ठग्नु भयो नि त, सुँगुरको जस्तो पो हो त, प्रेतको जस्तो हो त? ठग्नुहुँदो रहेछ तपाईँहरूले, जे भन्नु त्यही भन्नुहुँदो रहेछ, हो कि होइन? अनि के को जस्तो थियो? सुँगुरको जस्तो थियो भन्दाखेरि त त्यो चाहिँ किन त्यसरी हुन परेको थाहा छ? थाहा छैन नि? भन्ने कि नभन्ने? पहिला जन्ममा यी उपासकले, अहिले प्रेत भएका छन् नि, यी उपासकले चाहिँ काय दुश्चरित्रलाई चाहिँ राम्रो प्रकारले सुरक्षा गरेका थिए। कायबाट उनी पानातिपाता दिनदाना कामेसु मिथ्याचार एउटा पनि गरेनन्, तर वचन दुश्चरित्र चाहिँ टाकटुकै गर्थे अरे। ठग्थे पनि, चुक्ली वचन पनि लाउँथे, तुच्छ वचन पनि बोल्थे, काम नलाग्ने वचनहरू पनि बोल्थे रे। वचन कर्मलाई चाहिँ कहिले पनि तिनले सुरक्षा गरेनन्, गरे कि गरेनन्? नगरेको कारणले गर्दा रे त्यो वचन कर्मको प्रभावले गर्दाखेरि ती मरेर रे नरकमा पनि परे रे। हेर्नुहोस् है, नरकमा परिसकेपछि झट्टै मुक्त भयो त नरकबाट भएन। नरकबाट मुक्त भएर आइसकेपछि फेरि प्रेत हुन पर्यो कि परेन? प्रेत हुँदाखेरि चाहिँ पहिला जन्ममा उनले चाहिँ काय कर्मलाई चाहिँ राम्रो प्रकारले सुरक्षा गरेको कारणले हुँदाखेरि चाहिँ काय चाहिँ सुनौली रङ्गको थियो कि थिएन? उसको मुख अनुहार चाहिँ के जस्तो थियो? चचेको जस्तो थियो कि थिएन? हो, त्यो चचेको जस्तो थियो कि थिएन? किन त्यसरी भएको त भन्दाखेरि वचन दुश्चरित्रलाई के गरेर सुरक्षा गरेर हो त? सुरक्षा नगरेर, दुश्चरित्रलाई सुरक्षा गरेर कि नगरेर? दुश्चरित्रलाई चाहिँ राम्रो प्रकारले सुरक्षा नगरेको कारणले गर्दाखेरि चाहिँ तिनको मुख अनुहारहरू पनि के को जस्तो हुन पर्यो भन्दाखेरि सुँगुरको जस्तो, सुँगुरको जस्तो हुन पर्यो कि परेन? अनि त्यहाँबाट तिनी प्रेतले भन्छन् कि हेर्नुहोस् भिक्षु भन्तेजी, तपाईँले पनि राम्रो प्रकारका आचरणहरू गर्दै हुनुहुन्छ, आचरण गरेको समयमा तपाईँले पनि कहिले पनि यो वचन दुश्चरित्रलाई आचरण नगर्नुहोस् होला। वचन दुश्चरित्रलाई आचरण गर्यो भने मरिसकेपछि नरक जानुपर्छ, नरकबाट मुक्त भएर आइसकेपछि एकैचोटि मनुष्यमा पनि पुगिँदैन रे। यस्तो प्रेत भएर बस्न पर्ने हुन्छ कि हुँदैन? प्रेत भएर बस्न पर्ने हुन्छ। हो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले पनि वचन सुचरित्रलाई राम्रो प्रकारले आचरण गर्नु, दुचरित्रलाई चाहिँ आचरण नगर्नु। त्यही अहिले यिनलाई सुनौली रङ्गको शरीर मिलेको पनि के को प्रभावले हो त भन्दा कुशलको प्रभावले होइन। सुँगुर जस्तो अनुहार हुन परेको चाहिँ केले हो? अकुशलको प्रभावले हो कि होइन? अकुशलको प्रभावले। त्यही भएर चाहिँ कुशल अकुशल भनेको चाहिँ अरूले गराइदिएको कि आफैले गरेर आइन्छ? आफैले गरेर आइन्छ। अनि तिनको फल पनि आफैले भोग्न पर्छ कि पर्दैन? पर्छ। हो त्यो कारणले गर्दाखेरि चाहिँ सजिलो छ त? सजिलो छैन। उपासक उपासिकाहरू कसो गिर्जाकुटतिर जाने हो कि? जाने इच्छा छ? जाने इच्छा छैन। जाने इच्छा छैन भने त आफूले अब सम्यक ज्ञान लिन पर्यो कि परेन? सम्यक ज्ञान लिएर चाहिँ राम्रो प्रकारले आचरण गर्न पर्यो कि परेन? पर्यो। हो त्यो चाहिँ बर्मा देशमा अर्को भएका कुराहरू पनि छन्। बर्मा देशमा भएको कुरा पनि मैले तपाईँलाई भनौँ। लेडी स्याहार अफ याजीको पालो। लेडी स्याहार अफ याजी चाहिँ के गर्नुहुन्थ्यो त भन्दाखेरि चाहिँ उहाँले चाहिँ कहिल्यै कता नि यो कपुरखानमा गएर ध्यान गर्नुहुन्थ्यो। उहाँ बसेको जग्गामा चाहिँ कपुरखानमा उहाँलाई कुनै जग्गामा चाहिँ कपुरखानमा बिहार गराइदिन पर्थ्यो। कपुरखानमा किन ध्यान गर्नुभएको त भन्दाखेरि नराम्रो विद्या सिक्न होइन, सम्वेक लिनको लागि। हाम्रो पनि यस्तै मर्न पर्छ भनेर उपासक उपासिका रातिको समयमा गएर ध्यान बस्न सक्नुहुन्छ? सक्नुहुन्छ होला नि, सक्नुहुन्न नि? अनि उहाँ स्याडोले बस्नुहुन्थ्यो कि बस्नुहुन्थेन? कपुरखानमा त अब के हुन्छ त भन्दाखेरि मान्छेहरूको हल्ला खल्ला पनि हुँदैन। कपुरखान भन्दा बित्तिकै परैबाट भाग्छन् कि भाग्दैनन्? त्यहाँ गएर त्यसरी आचरण गर्नुभएको समयमा रातिको समयमा नि एउटा चिवर लगाएका यत्रा ठुला परे त्यो डमायो भन्दा पनि ठुला थिए, फसङ फसङ हसङ फसङ गर्दै कुदेर आएछन्। हेर्नुहोस् है, त्यसरी कुदेर आएर एकैचोटि लेडी स्याडोको खुट्टालाई च्याप्पै समात्छन् तिनले। च्याप्पै समात्दाखेरि लेडी स्याडो डराउनु न, त्यस्ता धेरै देखिसक्नु भयो नि त। नडराउँदाखेरि तिमी को हौ भनेर सोधिदिनुहुन्छ एकैचोटि। म रे नन्दीय नाम गरिएको भिक्षु थिएँ भयो पहिला, नन्दीय नाम गरेको भिक्षु पनि हो, म चाहिँ धर्म कथिक गर्थेँ, टेया होस् या नि धेरै देशना गर्थे कि गर्ने थिएनन्? त्यत्रो अरूलाई देशना गर्न सकेर आफूलाई आफै उद्धार गर्न सकेन हौ भन्दाखेरि मैले मर्ने टाइममा अरे आफूलाई आफै उद्धार गर्छु भनेर कुशल पुण्यलाई स्मरण गर्दै थिएँ अरे। त्यो बेलामा चाहिँ मेरा चेलाहरू छेउछेउमा आएर यो बिहार कसलाई दिनुहुन्छ भनेर सोधे अरे। छोराछोरीहरूले ख्याल गर्नु, मातापिता अन्त हुने टाइममा यो बिहार चाहिँ कसलाई दिनुहुन्छ, कसको नाममा हवला गरिदिने हो भनेर मेरो छेउमा आएर सोद्धाखेरि मैले त्यो कुरालाई सोच्दा सोच्दै त्यही बिहार, त्यही कपुरखानको छेउमा बिहार थियो नि त, त्यही बिहारमा म अहिले प्रेत भएर बस्न परेको छ। के भएर बस्न परेको छ? प्रेत भएर बस्न परेको कारणले गर्दा लेडी स्यारफया मेरो लागि चाहिँ रे नि दान पुण्यहरू गरिदिएर मलाई पुण्य बाँटिदिनुहोस् न भनेर बिन्ती गर्छन् कि गर्दैनन्? त्यही भन्थे, त्यही भएर भन्थे भनेर पनि छोड्छ? छोड्दैन। आफूले चाहिँ सही आचरण गर्दैन, मर्ने टाइममा सही आचरण छैन भने भन्थे भनेर पनि छोड्दैन। छोड्छ? छोड्दैन। चिवरले बचाउँछ? चिवरले बचाउने होइन, भित्रमा भएको शील समाधि प्रज्ञाले मात्रै बचाउँछ, हो कि होइन? हो त्यो कारणले गर्दाखेरि चाहिँ ती अहिले ती भन्ते पनि नन्दीय नाम गरेका भन्ते पनि के हुन पर्यो? प्रेत हुन पर्यो कि परेन? किन भन्दाखेरि एकैछिन हेर्नुहोस् त, यो बिहार कसलाई दिने भनेर मनस्वीकार गर्दा गर्दा त्यो लोभले गर प्रेत हुन पर्यो कि परेन? त्यही भएर खतरा छ उपासक भए। एकैछिन यसो आमा मलाई चिन्नु प भन्दा बित्तिकै कौनी चाहिँ छोरी होला भन्ने फात्तै भएछ भने त के गर्ने? छोरीको गुको किरा गरेर हुन्छन् त्यहाँ। खतरा छ कि छैन? त्यो बेलामा चाहिँ आफूले चाहिँ मातापिताहरूलाई चाहिँ राम्रो शील समाधि प्रज्ञा या आफूले गरेको दान कुशल पुण्यहरू केही कुरा मन स्वीकार गर्नको लागि सिकाउन पर्छ कि पर्दैन? त्यसरी नसिकाइकन मलाई चिन्नुभयो गरेर भन्ने कि नभन्ने? त्यहाँबाट चाहिँ ती नन्दीय नाम गरेका प्रेतले पनि के भन्छन् त भन्दा मेरो लागि के गरिदिनु, कुशल गरिदिनु भन्दा चाहिँ अर्को दिन लेडी स्याहार याजीले पनि 500 वर्गीय भिक्षु भन्तेहरूलाई बोलाएर छाता फाना चिवर इत्यादिहरू दान गरेर पिण्ड इत्यादिहरू दान गर्न लगाएर तिनी कुशल पुण्यलाई रे नि पहिला जन्म पहिला भवमा यो बिहारमा बसेका नि नन्दीय नाम गरेका भिक्षु प्रेतलाई चाहिँ मैले के गर्दैछु, बाँटी दिँदैछु भन्दा बित्तिकै नन्दीयले साधु साधु साधुकार गर्न सके कि सकेनन्? सक्दा बित्तिकै तिनको पनि सुगति गमन भयो। हेर्नुहोस् त, सज्जन व्यक्तिलाई भेट्दाखेरि त्यत्रो उपकार छ कि छैन? त्यही भएर उपासक उपासिका त अहिले त तपाईँ हाम्रो प्रेतमा पनि परेको छैन। सही आचरण गर्ने हो भनेपछि चाहिँ तपाईँ हाम्रो सुगति ब्रह्मलोक निर्माण पुग्न सकिन्छ कि सकिँदैन? सकिन्छ। हो त्यो कारणले गर्दाखेरि चाहिँ दुर्गतिमा पुग्यो भने चाहिँ सजिलो छ त? छैन। आज भन्न खोजेका कुराहरू याद भयो? याद भयो कि भएन? याद भएन होला तपाईँलाई। पहिले सुरु भन्न खोजेको चाहिँ के के मनुष्य भन्ने हो, अब यिनलाई भनेर देशनालाई अन्तिम गर्न पर्यो। नम्बर 1 मा के भन्ने हो? के मनुष्य अरे? नरकीय मनुष्य भन्ने कि भन्नेन? अनि अर्को चाहिँ मनुष्य त्रिच्छन्न, पशु जस्तो मान्छे मनुष्य हो कि होइन? अनि अर्को चाहिँ प्रेत जस्तो मान्छे, प्रेत जस्तो के अरे? अर्को चाहिँ उत्तम मान्छे, उत्तम मान्छे हो कि होइन? यिनी चार प्रकारका पनि तपाईँलाई बुझाइयो कि बुझाइएन? बुझाइसकेपछि तेङ्गु स्यादसित नि पुण्य लिएर सुगति पुगेकी उपासिकाको बारेमा पनि सुनाइयो कि सुनाइएन? सुनाइयो। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ नि पहिला काश्यप भगवान बुद्धको पालामा वाराणसी भनेको नगरमा बसेका चारजना सेठीहरूले अकुशल गरेर लोह कुम्भी पाकक नरकमा पुग्दाखेरि शब्द के भने दुसनसो भने कि भनेनन्? त्यहीमा दु भनेको चाहिँ नराम्रो तरिकाले जीविका चलाइयो, दान पनि दिएन, शील समाधि प्रज्ञा कुशल पुण्यहरूलाई आधार गरेन भनेर एउटाले भने कि भनेनन्? अनि अर्काले चाहिँ हामीले यो लोह कुम्भी पाकक नरकमा पुगेको 60,000 वर्ष पुगिसक्यो, कहिले अन्त होला भने कि भनेनन्? अनि अर्काले चाहिँ अन्त भनेको पनि छैन, अन्त भनेको पनि कहाँ होला र, अन्त भनेको पनि हुन सक्दैन। तिमी हामीले चाहिँ वाराणसी नगरमा हुँदाखेरि सँगसँगै मिलेर अकुशलहरू गरियो कि गरेन? गरियो। त्यो कारणले गर्दा अन्त भनेको छैन। चाहिँ उनीहरूले भनेका अन्त भनेको चाहिँ नभएको छ होइन, नित्य त कहाँ हो र नरक पनि एक दिन त मुक्त हुन्छ। देरीलाई देरी छ भन्न खोजेका, सुन्नुभयो? अनि अर्काले चाहिँ के भन्छन् भन्दाखेरि यहाँबाट म मनुष्य लोक पुगिसकेपछि नि मैले चाहिँ शीलले सम्पन्न भएका दान लिन योग्य भएका व्यक्तिहरूको वचनलाई सुनेर मैले दान पनि दिन्छु, शील पनि पालन गर्छु, कुशल पुण्यहरू सम्पूर्ण मैले गर्छु भनेर भने कि भनेनन्? भने। यिनी चार प्रकारका हो कि होइन? हो त्यो कारणले गर्दा अर्को पनि तपाईँलाई मैले भनेको थिएँ नि के हो त भन्दाखेरि सही कर्महरूलाई गर्न पर्यो भनेपछि सज्जनहरूले झट्टै तरिकाले गरिहाल्छन्, दुर्जनहरूले चाहिँ कठिन हुन्छ। कठिन हुन्छ कि हुँदैन? दुर्जनहरूले चाहिँ पापहरूलाई गर्न पर्यो भनेपछि झट्टै तरिकाले गरिहाल्दछन्। अर्य मार्गमा लागेका व्यक्तिहरूको लागि चाहिँ पाप कर्म गर्नको लागि कठिन भइहाल्छ भन्ने पनि भन्यो कि भन्नेन? अनि अर्को कुरा चाहिँ प्रेत भवमा पुगेका कुराहरू पनि सुनाइयो कि सुनाइएन? एउटा चाहिँ के हो त भन्दाखेरि नारद भिक्षुसित भेट भएको प्रेतको बारेमा सुनाए। अनि अर्को चाहिँ के हो, नन्दीय भिक्षु प्रेतको बारेमा सुनायो कि सुनाएन? हो, यिनी कुराहरूलाई चाहिँ उपासक उपासिकाहरूले मनस्कार गरेर नि छिटछिटो यो भवबाट मुक्त हुनको लागि कोसिस गर्ने कि नगर्ने? त्यही भएर दुर्गतिमा नपर्दै अहिलेदेखि कोसिस गर्ने भनेर आज चाहिँ के भन्दा यो के हो भन्दाखेरि चाहिँ आज बल्ल अझै रहेको छ ल, भ्याइयो त? रहेकोलाई चाहिँ भोलि फेरि भन्छु, भोलि के गर्छु? त्यो कारणले गर्दा चाहिँ संवेग लिन सक्नुहोस् होला भन्दै चाहिँ साधुका।